परम्पराकै निरन्तरता छ, यसमा नयाँ कुराहरू छैनन्, सामान्य परिवर्तन देखिन्छ र परम्परा जस्तै अनुमान, अनुदान र ऋणमा आधारित छ बजेट। जे होस्, कार्यान्वयनमै सबभन्दा ठुलो समस्या छ हाम्रो देशमा कि कार्यक्रम त विगतमा पनि राम्रा थिए, जति कार्यान्वयन हुन्थ्यो त्यो पनि राम्रो हुन्थ्यो होला, तर बजेट बन्ने कार्यान्वयन नहुने समस्या छ र यो बजेटमा पनि विगतमा भएका गल्ती कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धताहरू छैनन्। खास गरी खर्च गर्ने क्षमताको कसरी विकास गर्ने र जुन ढङ्गले बजेट बन्ने तर खर्च नहुने र जहाँ खर्च हुन सक्छ त्यहाँ बजेट नहुने, त्यो परम्परा चाहिँ नि यसमा पनि फेरि चाहिँ नि दोहोरिने सम्भावनाहरू प्रशस्त देखिएका छन् र खालि अहिले यति मात्रै भन्न सकिन्छ, यो चाहिँ नि परम्पराभन्दा अलग छैन र चुनाव केन्द्रित केही योजनाहरू देखिएका छन् र यो बजेट कार्यान्वयन नहुँदैखेरि नयाँ निर्वाचन हुने, नयाँ सरकार आउने हुनाले यो बजेटबाट धेरै अपेक्षा गर्न सकिँदैन र कार्यान्वयनको
सबभन्दा पहिलो कुरा त यो बजेट धेरै सुचारू रूपमा लेख्न सकिने जति र सुझाव दिएर यहाँ के छैन भने आकार पनि ठुलो छ, होइन? कार्यान्वयनको लेख्न सुझाव दिने समय आएको अब यसको कार्यान्वयनको लागि सम्भव असम्भव यसले कहिले पनि
Thank you, thank you sir, thank you
अपेक्षा छैन।
यसतर्फ यसको ध्यानै छैन।
so much.